अब्सेसिभ लभ डिसअर्डरमा कोही व्यक्ति यो समस्याबाट प्रभावित व्यक्तिमा चाहिँ अर्को कुनै व्यक्ति मलाई एकदमै माया गर्छ, मलाई चाहन्छ भन्ने उसको सोच हुन्छ र सँगसँगै त्यो व्यक्तिलाई ऊ हेरिराख्न पाए हुने, उसँग कुराकानी गरिराख्न पाए हुने, उसँग समय बिताइराख्न पाए हुने हैन भन्ने खालको उसको चाहना हुन्छ, फिलिङ्स हुन्छ, सोच पनि त्यही कुराप्रति हुन्छ र उसको व्यवहार पनि के हुन्छ त्यसरी नै उसले देखाउँछ। अब माया भन्ने कुरा दोहोरो हुन्छ, तर कोही व्यक्ति कोही प्रति एकदमै आसक्त भएर लागेको छ, अर्कोले चाहिरहेको छैन, तर पनि ऊ के गरिरहेछ, जबरजस्ती गरिरहेको छ भने वास्तवमा त्यो रोगको कारणले गर्दा पनि हुनसक्छ। र यस्तो अब्सेसिभ लभ डिसअर्डर भएको व्यक्तिले तपाईँले भने जस्तै त्यस्ता केही हरकत पनि गर्छ, जस्तो उसलाई चाहिँ दुःख दिने होइन, जसरी पनि उसलाई पाउने कि साम दाम दण्डभेद सबै गर्छ उसले होइन, तर त्यो गर्दा पनि पाएन भने उसले जे पनि गर्न सक्छ। त्यो कारणले गर्दाखेरि अर्का व्यक्तिको घर परिवार पनि बिग्रिन सक्छ, उसलाई झुटो आरोप पनि लगाउन सक्छ, केस पनि गर्न सक्छ, बलात्कार गरे पनि भन्न सक्छ है। त्यही भएर यो समस्यामा परेको व्यक्तिले जसरी पनि मेरै होस् यो भन्ने चाहिँ चाहना राख्छ होइन, त्यो चाहिँ एउटा रोग हो होइन। यस्तो चाहिँ कसैले गरिरहेको छ एकदमै, तर तपाईँलाई चाहिँ मन परेको छैन भने त्यस्तो अवस्थामा यो चाहिँ एक किसिमको रोग पनि हुनसक्छ भनेर युवा पुस्ताले चाहिँ बुझ्नु पर्यो यो होइन। र अर्को कुरा चाहिँ अघि मैले भने के कस्ता लक्षण देखाउँछ भन्दाखेरि फोन गरिराख्ने पटक पटक होइन, एकचोटि होइन कि उसले सयौँचोटि फोन गर्छ, म्यासेज गर्छ, किन अनलाइनमा आएन भन्छ होइन, फोटो हेर्छ उसको होइन, मसँगै समय बिताओस् उसले भन्छ, उसको बढी चासो गर्न थाल्छ, चियो चर्चो गर्न थाल्छ, कोही व्यक्ति अर्को आयो उसँग बोल्यो भने को कसो उसलाई मन पर्दैन, यस्ता खालका व्यवहारहरू क्रियाकलापहरू उसले गर्छ होइन। त्यो कुरा अर्कोलाई चाहिँ मन परिरहेको नहुन सक्छ। यसलाई चाहिँ हामी अब्सेसिभ लभ डिसअर्डर भन्छौँ। र यसमा लभै पहिलो चाहिँ ल माया भनौँ कि मायाको भ्रम भनौँ न, त्यस्तो भ्रम चाहिँ त्यस्तो सोच आउँछ र कहिलेकाहीँ उसलाई लाग्न सक्छ त्यो समस्यामा परेको व्यक्तिलाई। एकजना आउनु भएको थियो मेरोमा, केटो विवाहित पनि हो, बच्चा पनि छ, सबै थोक छ, योसँग मेरो घर व्यवहार चल्दैन भन्ने पनि थाहा छ, तर पनि के हुन्छ उसलाई, किन यस्तो भयो मलाई भनेर ऊ आफै दुविधामा पनि परिरहेको हुन्छ। कि सेन्स नै नहुने भन्ने पनि होइन होइन, कहिलेकाहीँ उसले आफै सोच्छ, मूल्याङ्कन गर्छ, के हो त यो, म के यस्तो किन यस्तो भयो मलाई, कि मनी अनि कहिले अर्को चाहिँ मान्छेले के बुझ्छन् भन्दा मनी लगायो पनि भन्छन् कि। जस्तो हाम्रो अघि कुरा गर्दाखेरि त त्यो व्यक्ति एकहोरो लागिरहेको छ, अर्कोले के गरिसकेको चाहिँ माया गर्दैन, योसँग मेरो जीवन चल्दैन भन्ने पनि थाहा छ, तर मन चाहिँ के गइरहेको छ, उसँगै सोच चाहिँ गइरहेको छ। अनि कति अवस्थामा चाहिँ यसले मनी लगायो मलाई भनेर पनि भन्न सक्छ, दुविधामा पनि पर्न सक्छ, कन्फ्युजनमा पनि पर्न सक्छ। र अघि मैले प्रसङ्ग ल्याउँदै थिएँ एउटा केसको, उहाँले पनि त्यही भन्दै हुन्थ्यो कि छोरा छ, उसको सबै कुरा छ, घर परिवार छ, योसँग मेरो जीवन चल्दैन भन्ने पनि छ, तर उसलाई नदेख्न नपाउँदा छटपटी भएर आउँछ होइन। उसले पछि एक दिन अनलाइनमा आएन भने पनि छटपटी भएर आउँछ, राति सुत्नुभन्दा अगाडि उसको चाहिँ फेसबुक चलाएर उसको प्रोफाइल फोटो नहेरिकन म कहिले पनि सुत्या छैन भन्ने खालका कुराहरू पनि आउँछन् होइन। यसले उसलाई हैरान पनि पराउन सक्छ है। यो ओसिडी भनेको के हो भन्दा ओसिडी भनेको अब्सेसिभ लभ डिसअर्डर होइन। कहिलेकाहीँ यस्तो ओसिडी यो अब्सेसिभ लभ डिसअर्डर भएको व्यक्ति पनि एक्सट्रिममा पनि जान सक्छ, हत्या पनि गर्न सक्छ। र ओसिडी नै बुझाउँदाखेरि चाहिँ के भन्दा एउटा यो मनको रोग हो, यसमा चाहिँ ओ भनेको अब्सेसन, थटहरू एकदमै आइरहेको छ है, सोचले हैरान बनाउने। ओसी भनेको कम्पल्सन, जस्तो उदाहरणको लागि यस्तो ओसिडीको अरू धेरै प्रकारहरू हुन्छन्। एउटा उदाहरण, सामान्य उदाहरण दिँदाखेरि चाहिँ के भन्दाखेरि एउटा ओसिडी भएको व्यक्तिलाई चाहिँ के हुन्छ भन्दाखेरि कोठामा आएर सुतेको हुन्छ, मैले ढोका लगाएँ कि लगाइनँ भनेर के गर्छ, उसमा सोचाइ आउँछ, अनि गएर ढोका हेर्छ, लगाएको छ, के भयो, पहिले ओसी अब्सेसन भयो, ढोका लगाएँ कि लगाइनँ भनेर गयो, हेऱ्यो ढोका, काम गर्यो, कम्पल्सन भयो, फेरि आएर सुत्छ, अनि एकछिन पछाडि के हुन्छ, फेरि त्यही सोचाइ के आउँछ, फेरि आउँछ। यसमा सोचमा मात्रै पनि हुनसक्छ अनि कम्पल्सन मात्रै पनि हुनसक्छ। र त्यस्तै कसैले चाहिँ के हुन्छ, ग्यास बन्द गरे कि गरेन भनेर सोच आउँछ, अनि पर गएर गएको मान्छे फेरि आएर चेक गर्छ, अनि फेरि जान्छ, दिउँसोभरि उसलाई के त्यो कुराले के गर्छ, हैरान बनाउँछ। त्यसरी यस्ता ओसिडीका लक्षणहरू फरक फरक हुन सक्छन्। कसैलाई चाहिँ के हुनसक्छ, मलाई एचआइभी छ भनेर चाहिँ पटक पटक गएर चेक गर्छ, एकछिन चित्त बुझ्यो, ठिक छ, फेरि 15 दिन पछाडि फेरि जान्छ, चेक गराएको गराइ गर्छ है। चाहिँ प्रेममा असफलता भयो, डिभोर्स भयो, प्रेममा धोका खायो है, बिहा गर्न सकिराखेको छैन होइन, विभिन्न कारणले गर्दाखेरि यस्तो यस्तो केसहरूमा जो चाहिँ प्रेमको कारणले गर्दाखेरि तनाव भएको छ उसलाई, उसको जीवनमा होइन, प्रेम कहीँ न कहीँ आएर चाहिँ प्रेमसँग सम्बन्धित कुराहरू, मन पराएको व्यक्तिले चाहिँ अर्कैसँग बिहा गर्यो, यस्ता धोका दियो, यी प्रेमसँग जोडिएका कहीँ न कहीँ चाहिँ घटनाक्रमहरू भयो होइन, त्यसले स्ट्रेस दियो, त्यो कारणले गर्दा चाहिँ र सँगसँगै अरू कारण पनि हुनसक्छ।